भोलि 11 मईदेखि सुरु हुने धार्मिक कार्यक्रम ठोइमा नागमो च्योत अर्थात् क्रोधीकाली पूजा अनि रिवो साङ पूजा अर्थात् फोवा अभ्यासमा भाग लिन सिलगढीबाट दुजोम ठोइमा सङ्घका संस्थापक एवं धर्मगुरु डुङ्से कुन्जाङ जिग्मी नामगेल शुक्रबार पेदोङ आइपुगे। दिउँसो 11:30 बजेतिर पेदोङ आइपुगेका धर्मगुरुलाई उनका भक्तजनले अलगढा 21 माइल, पेदोङ 12 नम्बर कासेम, नाम्चेलाखा इत्यादि ठाउँमा भव्य स्वागत जनाएका थिए। आफ्ना 60 जना अनुयायीहरूका साथ पेदोङ आइपुगेका धर्मगुरु जिग्मी नामगेलले जग्गा जग्गा भक्तजनको अभिवादन ग्रहण गर्दै पेदोङ स्थित लेप्चा गुम्बा, 12 नम्बर स्थित मानेलाखाङ गुम्बा जस्ता बौद्ध मठहरूको भ्रमण गरेका छन्। अब भोलिदेखि उक्त दुई दिवसीय अनुष्ठानलाई उनले अगुवाई गर्नेछन्। स्मरण रहोस्, भोलिदेखि आरम्भ हुने दुई दिवसीय धार्मिक कार्यक्रम ठोइमा नागमो च्योत अर्थात् क्रोधीकाली पूजा अनि रिवसाङ पूजा अर्थात् फोवा अभ्यास बौद्ध धर्मका वज्रयान समुदायका अति नै शक्तिशाली एवं प्रभावशाली पूजा हो। यस क्रोधीकाली पूजाले बाहिरी तथा भित्री अकाट्य विघ्न बाधाहरू हटेर जानेछन् भने अकाल मृत्यु, खडेरी, बाढ तथा भलपैह्रो जस्ता प्राकृतिक आपदाहरू टरेर जाने विश्वास रहेको छ। यस्तै प्रकारले मानिसहरूले चिताएको कुरा पुरा हुने अनि यथा समयमा निर्वाण अर्थात् मोक्षको मार्गमा पुर्याउने आस्था पनि रहेको छ। यस पूजालाई पेदोङको ठोइमा नागमो च्योत तदर्थ समिति, पेदोङ मानिपा बौद्ध सङ्घ आदिको तदारुकतामा ग्रिन तारा फाउन्डेसनद्वारा आयोजित गरिएको हो। आज धर्मगुरुको आगमनमा आयोजक समितिका पद अधिकारीहरूको सक्रियता रहेको थियो। धर्मगुरुको आगमनबारे संयोजक रूपेन राईले अधिक जानकारी दिएका छन्।
र विशेष हामीले धेरै दिनको कसरत अनि प्रतीक्षारत भएर आज हामी परम पूज्य रिम्पोछे डुङ्से टुल्कु कुन्जाङ जिग्मी नामग्याल रिम्पोछे महोदयको आज पेदोङमा आगमन भइरहेको छ र हामी सबै पेदोङ महायान बौद्ध मानेपा सङ्घ, ग्रिन तारा फाउन्डेसन सिलगढी, मैत्री मानेपा बौद्ध सङ्घ सिलगढी लगायत दुजोम थोइमा नाङमो फाउन्डेसन पेदोङ शाखाका सम्पूर्ण सदस्यहरू हामी रिम्पोछे महोदयको स्वागतको निम्ति हामी यहाँ खडा भएका छौँ, प्रतीक्षारत भइरहेका छौँ, उहाँलाई पर्खिरहेका छौँ। र हामीसँग आज रिम्पोछे महोदयको स्वागतमा प्राय प्राय हाम्रो स्थानीय लामा, विभिन्न गुम्बाबाट लामाहरू, लोपेनहरू सबैजनालाई हामीले यहाँ निम्त्याएका छौँ र उहाँहरू पनि विशेष रिम्पोछेलाई यहाँ स्वागत गर्न आउनुभएको छ। र विशेष गरेर आजको कार्यक्रम चाहिँ के छ भने रिम्पोछेसँग उहाँको स्याप्सुहरू जति पनि लामाहरू सिलगढीबाट आउनुहुँदैछ, उहाँहरू आज चाहिँ पेदोङमा आएर पूजास्थलको निरीक्षण अथवा परिभ्रमण गरेर उहाँहरू सोझै आफ्नो विश्राम स्थलमा जानुहुनेछ। अनि आजकै दिन उहाँहरू कास्योङको दुईवटा पुरानो गुम्बाहरूमा रिम्पोछेलाई त्यहाँ दर्शनको निम्ति लगिनेछ। उहाँले पाउकष्ट गरेर त्यहाँ पुग्ने उहाँले इच्छा जाहेर गर्नुभएको हुनाले हाम्रो थोइमा नाङमो च्योत अथवा तदर्थ समिति एडहक कमिटीको सम्पूर्ण सदस्यगणसँग हामी रिम्पोछे महोदयलाई दुईवटा गुम्बामा लानेछौँ। त्यस पश्चात अप्पर पेदोङ का साङ्गे छोलिङ तामाङ गुम्बामा पनि उहाँले जाने इच्छा गरेको हुँदा उहाँलाई त्यहाँ पनि एकछिन हामी दर्शनको निम्ति उहाँलाई लानेछौँ। त्यस पश्चात आज विश्राम भएपछि विशेष भोलिको प्रोग्राम चाहिँ के छ, दिनमा हामीले हजुरकै गोर्खा च्यानलको मार्फत प्रसारण गर्ने मौका पाएको थियौँ, प्रसारण गरेको थियौँ, सूचना दिएका थियौँ सर्वसाधारणलाई कि भोलि चाहिँ 11 तारिक चाहिँ थोइमा पूजा, क्रोधी काली पूजा भनेर जुन हाम्रो दिनभरि नै बिहान लगभग 5 बजीदेखि नै परम पूज्य रिम्पोछे महोदयको अगुवाईमा नै थोइमा पूजा हुनेछ। अनि थोइमाका सम्पूर्ण सदस्यगणहरू सिलगढीबाट दुजोम थोइमा नाङमो फाउन्डेसनका लगभग 50-60 जना आनीहरू अनि त्यस लगायत गोरुबथानबाट त्यसरी 10-15 जना गरेर बागडोग्रा, खरसाङ, मिरिक, कालेबुङ अनि विशेष गरेर पेदोङका सम्पूर्ण दुजोम थोइमा नाङमो फाउन्डेसनका आनीहरू अनि आसेङहरू जति पनि हुनुहुन्छ, उहाँहरू जति पनि सदस्य हुनुहुन्छ।
हामी उहाँ रिम्पोचेसँग भोलि बसेर थोइमाको पाठ गर्नेछौँ र त्यसपछि बेलुकी 7 बजे थोइमाको पूजा समापन भएपछि पर्सिको दिन 12 तारिक बिहान 6:30 देखि रियोसाङ अथवा एउटा शब्दमा बौद्ध धर्मको शब्दमा लुङ, त्यो चाहिँ हामीलाई एउटा उहाँले एउटा प्र्याक्टिस गर्ने पर्मिसन प्रदान गर्नुहुनेछ। अनि उहाँ स्वयंले त्यो फुवाको प्र्याक्टिस हाम्रो सम्पूर्ण भक्तजनहरूलाई गराउनुहुनेछ। र त्यसपछि चाहिँ उहाँहरू 12-1 बजी पर्सि 12 तारिकको दिन, मे 12 तारिक 2019 को दिन उहाँले फुवाको कार्यक्रम सकेपछि खाना खाएर उहाँहरू लगभग आफ्नो वासस्थानतिर, गन्तव्य स्थानतिर उहाँहरू फर्किने कार्यक्रम रहेको छ। र सबैलाई फेरि हामी गोर्खा च्यानलको माध्यमबाट फेरि आज यो स्वागत कार्यक्रममा उहाँहरूलाई पनि स्वागत गर्दै आगामी दिनको 2 दिनको भव्य कार्यक्रममा पनि फेरि पुनः तपाईँहरू सबै नै भेला भएर सो ठुलो यो हाम्रो क्रोधिकालीको ठुलो भव्य पूजालाई सफलता बनाइदिनुहोस् भनेर म यहाँबाट हाम्रो तदर्थ समिति दोजोङ थोइमा नाङ्मो फाउन्डेसन पेदोङ शाखाको तर्फबाट अनि पेदोङ महायान बौद्ध मानेपा सङ्घको तर्फबाट म प्रमुख सम्पादक अथवा प्रवक्ता हजुरहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु। धन्यवाद।
हिमालयन सेवा सदनको आयोजनामा मङ्पुमा प्रस्तावित समर म्युजिकल फेस्टिभल अब आगामी 12 मईका दिन सम्पन्न हुनेछ। मङ्पु खेल मैदानमा सम्पन्न हुने उक्त साङ्गीतिक कार्यक्रमबारे शुक्रबार सङ्गठनका सभापति उत्तम राई अनि हु केयर्सका मुख्य संयोजक एरन योन्जनले विस्तारित जानकारी दिएका छन्।
हामीले योभन्दा अगाडि पनि प्रेस कन्फरेन्स गरेर एउटा हामीले समर म्युजिक फेस्टिभल गर्दैछौँ भनेर सबैलाई अपिल गरेका थियौँ र हामीले त्यो समर म्युजिक फेस्टिभलको इन्टरनल तयारीहरू सबै भएको छ। र यो प्रेस कन्फरेन्स गर्नुको चाहिँ के हो भन्नाले हामीले सबैलाई निमन्त्रणा दिनुको लागि हो र यसमा हामीले मेडिकल क्याम्पहरू राखेको छौँ र हामी सबैलाई यस समर म्युजिक फेस्टिभलमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ।
मेन कुरो त तपाईँले सुनिहाल्नुभयो हिमालय सेवा सदनको प्रेसिडेन्ट साहबबाट यो प्रोग्रामको बारेमा। एक्चुली कुनै पनि इभेन्ट अर्गनाइज हुन्छ भने त्यसको पछाडि कुनै न कुनै एउटा मकसद, एउटा उद्देश्य हुन्छ। अनि यो समर म्युजिक फेस्टिभलको पनि पछाडि एउटा मजाको रिजन, एउटा मजाको कारण के छ भने चाहिँ यो प्रोग्रामबाट एउटा कुनै सोसल अर्गनाइजेसनलाई, सामाजिक संस्थालाई सहयोग पुर्याउने अनि त्यो संस्थालाई सहयोग पुर्याए बापत हाम्रै समाजलाई सहयोग पुर्याउने उद्देश्य चाहिँ यो समर म्युजिक फेस्टिभलले गरेको छ। अनि यसको लागि चाहिँ हामी सबैले एप्रिसिएट गर्न लायकको कुरा हिमालय सेवा सदनलाई हाम्रो टिम हुकेर्सको तर्फबाट नै हामी एप्रिसिएट गर्छौँ। र मेन चाहिँ यो प्रोग्राम हाम्रो पहाडमा डिफ्रेन्ट टाइप्सको, डिफ्रेन्ट क्याटेगोरीको प्रोग्राम्सहरू हुन्छ, इभेन्टहरू हुने गर्छ, तर खास गरी यो इभेन्टलाई हामीले अलिकति छुट्टै प्रकारको पाइरहेको छ, अलिक डिफ्रेन्ट इभेन्ट छ यो।
दार्जिलिङ विधानसभा उपचुनावका निम्ति मोर्चा अध्यक्ष निर्दलीय उम्मेद्वार विनय तामाङको चुनाव प्रचारमा गोजमुमो कालेबुङ जिल्ला समितिका पद अधिकारीहरू पनि आज ओर्लिएका थिए। मोर्चा कालेबुङ जिल्ला समितिबाट यस दिन महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ अनि प्रवक्ता भुवन पी खनाल दार्जिलिङ गई बिजनबारी बजारका व्यापारीवर्ग, साहित्यकारहरू अनि नागरिक समाजका मानिसहरूसित भेटघाट गरी यसबाजीको उपचुनावमा विनय तामाङलाई जिताउनुको औचित्यबारे बताउँदै भोटको अपिल गरेका छन्।
उहाँको पक्षमा चुनाव प्रचार गर्ने अनि उहाँलाई भारी मतले विजय गराउने एउटा उद्देश्य र सोच राखेर हामी जिल्ला समितिका टोली हामी आइपुगेका छौँ।
कुन चाहिँ संस्थाको हुनुहुन्छ तपाईँहरू?
हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिबाट आएको छौँ।
त्यो कस्तो प्रकारले सघाउनुहुन्छ तपाईँहरू चाहिँ?
हामी यहाँ आएर हामीले यहाँका धेरै विशिष्ट व्यक्तिहरूलाई हामी भेट गर्दैछौँ, नागरिक समाजका प्रतिनिधिहरूलाई हामी भेट गर्दैछौँ, यहाँका व्यापारी समुदायका व्यक्तिहरूसँग हामी भेटघाट गर्दैछौँ, उहाँहरूसँग कुराकानी हामी गरिरहेका छौँ। आज बिहानदेखि हिजो पनि हामी धेरै व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ र आज पनि हामी विभिन्न ठाउँमा गएर यहाँ वरिपरि बजार परिसर लगायत साहित्यकारहरू, विशिष्ट व्यक्तिहरू, बुजुर्ग व्यक्तित्वहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र उहाँहरूको मनाशय बुझ्ने, उहाँहरूको विचार के छ, उहाँहरूले कुन सोच राखेर अघि आउनु भएको छ र उहाँहरूले भविष्यमा के कस्ता सोच राखेर कार्य गरिरहनु भएको छ, गर्ने विचार बनाउनु भएको छ, त्यो पनि हामी बुझिरहेका छौँ भनेदेखि विशेष गरेर पहाडको शान्ति, पहाडको उन्नति र विकासको निम्ति जुन प्रकारले विनय तामाङज्यूले यो 1.5 वर्षको अन्तरालमा धेरै काम गर्नुभयो, छोटो अवधिमा उहाँले शिक्षाको क्षेत्रमा, समाज कल्याणको क्षेत्रमा, सामाजिक उन्नतिको क्षेत्रमा जुन प्रकारले काम गर्नुभयो र फेरि पहाड द्वन्द्वको मार्गतर्फ नजाओस्, फेरि पहाड अशान्तिको मार्गतर्फ नजाओस्, फेरि पहाडमा हत्या, हिंसा, नराम्रो प्रकारको घटनाहरू नहोस्, पहाडमा एउटा शान्तिको वातावरण छाइरहोस्, पहाडमा विकासको मार्गतर्फ पहाड अग्रसर बनिरहोस्, आउने नानीहरूको भविष्य पनि उज्जवल बनोस् भन्ने एउटा सोच भएको कारणले गर्दा गोर्खा जनमुक्ति मोर्चा हामी विनय गुटका प्रतिनिधिहरू भएको कारणले गर्दा हामी चाहिँ उहाँको पक्षमा जनतालाई बुझाउनको निम्ति, अग्रजहरूलाई बुझाउनको निम्ति, व्यापारी समुदायका प्रतिनिधिहरूलाई बुझाउनको निम्ति, आम जनतालाई बुझाउनको निम्ति यहाँ आएका छौँ। र आज हाम्रो दिनभरिको कार्यक्रम छ। त्यसपछि भोलि दार्जिलिङमा एउटा सङ्कल्प यात्रा छ, सिन्चेल धामबाट तल महाकाल धामसम्मको। त्यसमा पनि हामी हाम्रो प्रतिनिधिहरूको त्यहाँ सहभागिता रहनेछ, हामी सहभागी बन्नेछौँ। र आज चाहिँ हामीले उहाँको पक्षमा यो बुझ्ने, जनतालाई बुझाउने काम हामी गरिरहेका छौँ, बुझाइरहेका छौँ। किनभने एमपी चाहिँ हेर्नुहोस्, सदनमा दिल्ली जाने हो, दिल्ली जाने हो एमपी। अनि हामीले यो जुन विधानसभा चुनाव हुँदैछ, विधानसभा चुनाव जिताएर पठाउनु भनेको चाहिँ राज्यको विधानसभामा पठाउने हो। त्यसले गर्दा राज्यमा 2021सम्म सुश्री ममता ब्यानर्जीको सरकार छ, तृणमूल कङ्ग्रेसको सरकार छ। अनि राज्यमा ममता ब्यानर्जीको सरकार भएको कारणले गर्दा पहाडमा जति पनि विकास गर्नुपर्छ अथवा राज्यमा जति पनि विकास हुन्छ त्यो जम्मै राज्यकै माध्यमबाट सुश्री ममता ब्यानर्जीकै नेतृत्वमा हुने कारणले गर्दा यसचोटिको यो विधानसभा चुनावको चाहिँ झन बेसी महत्त्व छ। विशेष गरेर चिया श्रमिकहरू जो हुनुहुन्छ उहाँहरूलाई एउटा न्यूनतम हाजिरा दर जुन सरकारी नियमअनुसार छ त्यसमा एउटा इम्प्लिमेन्टेसन गर्ने दिशामा उहाँहरूले काम गरिरहनु भएको छ। यो विषय लिएर पत्राचार गर्ने, सम्बन्धित निकायमा पुग्ने, टी बोर्डहरूसँग पत्राचार गर्ने कामहरू अघिबाटै भइसकेको छ भने जो चाहिँ जसकोमा मालिकाना हक छैन, जमिनको पर्जापट्टा छैन, मालिकाना हक नपाएकाहरूलाई मालिकाना हक दिलाउने दिशामा पनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङको नेतृत्वमा, अनित थापाज्यूको नेतृत्वमा धेरै काम भएको छ। यो तपाईँहरूले देख्नुभएको कुरा हो। धेरैजनाले पर्जापट्टा पाइसकेका छन् र नपाएकाहरूलाई पनि यो दिशामा दिलाउने दिशामा।